हजुर, म कमल मगर, अध्यक्ष मगर संघ भारतको तर्फबाट यो सानो सूचना प्रसार गर्न चाहन्छु कि विशेष आज हाम्रो कोर कमिटी मगर संघ भारत केन्द्रीय समितिको सभा जिमखाना यो ब्याम्बो हलमा सुसम्पन्न भयो। यस सभामा हाम्रा प्रमुख संरक्षक रतन थापा, गणेश थापा है र सम्पूर्ण सदस्यहरू 17-18 जना सदस्यहरू लिएर एउटा हाम्रो सभा सम्पन्न भयो। सभाको मुख्य एजेन्डा चाहिँ 12 मिजोङ 15 तारिक डिसेम्बरमा तल मगरजुङ स्थित मगरहरूकै जोङमा गर्ने जुन तय भएको छ, यस विषयलाई लिएर त्यो 12 मिजोङ कसरी कुन तरिकाले सञ्चालन गर्ने अथवा सुसम्पन्न गर्ने त्यो विषयमा धेरै बहस भएपछि कतिवटा कुराहरूको निर्णय लियो है। यस विषयलाई लिएर यहाँ हाम्रा मसँग हुने हाम्रा मगर संघ भारतका महासचिव शंकर राणालाई त्यस विषयमा विस्तृत रूपमा बताइदिने म आग्रह गर्दछु।
हजुर नमस्कार, म मगर संघ भारत केन्द्रीय समितिका महासचिव शंकर राणा र आजको जुन चाहिँ मिटिङ सभा बसेको थियो, विशेष सभाको विषय नै बाह्र मेजोको थियो है। हाम्रो अध्यक्ष महोदयबाट त्यो सुनिहाल्नुभयो र हामीले हाम्रो जुन चाहिँ बाह्रै मेजोङ भन्छौँ हामी, हाम्रो मगरहरूको कुल पूजा, प्रीति पूजा है, त्यो चाहिँ हामीले 15 तारिक जुन चाहिँ हाम्रो पूर्णे छ, 15 तारिक नै छ, 15देखि 20सम्म छ र हामीले चाहिँ 15 तारिक नै आइतबार पर्छ, आइतबारको दिन नै सो पूजा गर्ने हामीले आज निर्णय लियौँ है। र हामीले किन 15 तारिक नै राख्यौँ भन्दाखेरि 15 तारिक आइतबार पर्छ, आइतबार चाहिँ सबैको छुट्टी हुन्छ, सबै कमान बस्तीको त्यही दिन छुट्टी भएकोले गर्दा सबै त्यही दिन चाहिँ भेला हुनु सकिन्छ र त्यस कारणले गर्दा हामीले 15 तारिक नै राख्यौँ। यो समय छोटो भए तापनि हामीले आज एउटा निर्णय लियौँ र प्रत्येक शाखा त्यो हामीले बाह्र मेजोङ कसरी गर्ने, कुन प्रकारले गर्ने भन्दा सधैँ चाहिँ हामीले यो हाम्रो बाह्र मेजोङ चाहिँ हाम्रो जुन चाहिँ मगरजोङमा हाम्रो किल्ला छ, जमिन छ, त्यहाँ चाहिँ हामीले भव्य रूपले पूजा गर्ने है। पूजा गरे पश्चात चाहिँ हामीले त्यो जुन चाहिँ हाम्रो जमिन छ जहाँ पूजा गरिन्छ त्यसको अलिकति मुनि एउटा ठुलो ग्राउन्ड छ, मगरजुङ हाई स्कुलको ग्राउन्ड, त्यस ग्राउन्डमा चाहिँ हामीले चाहिँ प्रोग्रामहरू गर्ने, खानापिनाहरू सबै गर्ने चाहिँ हामीले आज निर्णय गऱ्यौँ। र यस बाह्र मेजोङ सफलतापूर्वक गर्नको लागि है हामीले प्रत्येक शाखाबाट प्रत्येक व्यक्तिले खालि रुपियाँ 100 मात्रै राखेका छौँ। प्रत्येक व्यक्तिले 100 रुपियाँ, हुन त 100 रुपियाँ कति भयो र है, त्यस दिन खानापिनाको लागि त्योभन्दा बेसी नै लाग्ला। र प्रत्येक शाखाको मेम्बरहरूबाट चाहिँ 100 रुपियाँ र हामी जति पनि केन्द्रीय समितिका हामी सदस्यहरू छौँ, हामी प्रत्येक केन्द्रीय समितिका सदस्यहरूबाट चाहिँ रुपियाँ 500 प्रत्येक व्यक्ति 500देखि माथि जतिसम्म दिनु सक्नुहुन्छ उहाँहरूको इच्छा हो है, यथाशक्ति। र हामी त्यस मिनिमम चाहिँ हामीले 500 रुपियाँ तोकेका छौँ र दया गरेर तपाईँहरू सबैले यस विषयको चाहिँ ध्यान राखेर है प्रत्येक शाखाहरूबाट प्रत्येक व्यक्तिको 100 रुपियाँ गरेर उठाएर तपाईँहरूले झट्टै केन्द्रीय समिति कहाँ बुझाइदिनु होला। साथै हाम्रो केन्द्रीय समितिका सबै सदस्यहरूले पनि कम्तीमा 500 रुपियाँ र 500भन्दा माथि यथाशक्ति तपाईँको इच्छा अनुसार दिए केन्द्रीय समितिलाई पठाइदिनु होला। र यसपालिको हामी बाह्र मेजोङ हामीले भव्यता रूपमा एकदम सम्पन्न गर्ने निर्णय लिएका छौँ।
सम्पन्न गर्ने।
समय कम्ती नै भए तापनि सबै तपाईँ हामी सबै खटेर सबैलाई हामी मिलजुल गरेर त्यो हाम्रो जुन चाहिँ बाह्र मेजोङ पूजा छ त्यसलाई हामी सफलीभूत पारौँ भन्ने हाम्रो आशा पनि राखेका छौँ। हामीले गर्नु नै पर्छ है। र तपाईँहरूलाई फेरि पनि म अनुरोध गर्दछु, यस हाम्रो जुन चाहिँ पूजालाई चाहिँ हामीले सफलता साथ हामीले सम्पन्न गर्न सकौँ भन्ने म तपाईँहरूलाई आह्वान गर्दछु। धन्यवाद।
फेरि पनि तपाईँहरूलाई म एउटा मेजर तपाईँहरूलाई फेरि पनि म रिक्वेस्ट गर्न चाहन्छु कि यो जुन हाम्रो 12 मिजोङ पर्व है, 12 मिजोङ पर्व जुन बाराहीको आशीर्वाद लिनुलाई चाहिँ तपाईँहरू सम्पूर्ण हाम्रो मगर सन्तान शाखा सन्तान र मगर समुदायलाई हामी यो विनम्र अनुरोध गर्दछौँ कि मगरजुङको हाम्रो जुन मगरजुङको जुन किल्ला छ, किल्लामा हाम्रो पूजा भए पश्चात मगरजुङ मोडल हाई स्कुलमा चाहिँ हाम्रो एउटा सानो सांस्कृतिक कार्यक्रम र एउटा सानो प्रोग्रामसहित खानापिना उहाँ हुनेछ है। त्यस कार्यक्रमलाई भव्यता साथ सफल गर्न, सभ्य र भव्यता साथ सफल गर्नका निम्ति सम्पूर्ण हाम्रा दार्जिलिङ भेग, सिलगढी भेग, हाम्रा शाखा प्रशाखा इत्यादि सबै मगर संघ भारतको के भन्छ समितिहरूलाई यो आह्वान गर्दछु कि उहाँहरू कुनै पनि हिसाबले यस प्रोग्रामलाई एकदम भव्य रूपमा सम्पन्न गर्न सम्पूर्ण उपस्थित भइदिने म यहाँबाट तपाईँहरूलाई नम्र निवेदन टक्राउँदछु।
सदस्य।
धन्यवाद।